Hello hello.
हाम्रो मेन मोटिभ नै, हाम्रो मेन टार्गेट नै के हो भनेपछि हामीले कुनै पनि हामी काम गर्दैछौँ भने त्यो कामको चाहिँ रिजल्ट राम्रो आउनुपर्छ र त्यो काम आउँदैछ भने चाहिँ सम्पूर्ण दर्शकलाई थाहा हुनुपर्छ भन्ने हो। र म अहिले लक्किली हाम्रो रिलिजभन्दा पहिला चाहिँ मेला महोत्सवमा जाने मौका पाएँ मैले। यसको लागि सम्पूर्ण नेपालभरिका जति मेला महोत्सव गर्ने आयोजक टिमहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका सर म्याम हुनुहुन्छ, सबैलाई धन्यवाद छ सबभन्दा पहिला। हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो। र म जहाँ गएँ म्याक्सिमम् लगभग 70% चाहिँ हल नभएको ठाउँमा गएँ, जिल्ला जिल्लामा गएँ, नेपालभरिका सम्पूर्ण लगभग धेरै जिल्लामा म पुगेँ। र त्यहाँ पुग्दाखेरि हल छैन त्यहाँ, तर हल भएको ठाउँमा हामी पुग्छौँ। चलचित्र आबाट आमाको बारेमा हामीलाई थाहा छ बाबु पलजी, हामी चाहिँ तपाईँको फिल्म हेर्न हामी आउँछौँ भनेर भन्नुभएको छ, उहाँले बाचा गर्नुभएको छ। त्यसको लागि म एकदमै आशावादी छु, भोलिदेखि सम्पूर्ण दर्शकहरू चाहिँ गाडी बुक गरेर हलसम्म आउनुहुन्छ भन्ने म एकदमै पूर्ण विश्वासमा छु। र त्यही हो, मैले जाँदाखेरि चाहिँ उहाँहरूले चलचित्र आबाट आमाको एक महिना अगाडिदेखि नै म प्रमोसन स्टार्ट गर्दाखेरि चाहिँ उहाँहरूले त्यो गीतमा रमाउने, गीतको बारे, फिल्मको बारे बोलिदिने र चलचित्रको हुन्छ नि एउटा चाहिँ बेस्ट विसेस दिने काम चाहिँ मैले देखेँ र एकदमै म ढुक्क छु उहाँहरू सबैजना हलसम्म आउनुहुन्छ भनेर।
फर्स्ट अफ अल त आबाट आमा टिमलाई धेरै धेरै शुभकामना छ। भोलि नै फिल्म रिलिजको मिति आइसकेको छ। सुरुमा त म उषाजीलाई सोध्न चाहन्छु है, धेरैजनालाई चाहिँ तपाईँबाट एउटा आश पनि छ भन्ने तपाईँको टिमले गरेका तारिफहरूबाट देखिन्छ होइन। त्यो एउटा टिकटकबाट आएको नायिका भनेको छाप छोड्नको लागि चाहिँ फिल्ममा कतिको मिहिनेत गर्नु पर्यो, त्यो तपाईँको मुखबाट सुन्न चाहन्छु अब म।
अब त्यो मैले छाप छोडेको छु कि छुइनँ त्यो चाहिँ फिल्म हेरेपछि तपाईँहरूको सबैजनाको भनाइबाट सुन्न चाहन्छु म चाहिँ होइन। आफैले आफैलाई भनिराख्नुभन्दा पनि तपाईँहरूले भनिदिँदा अझै बेटर हुन्छ। अनि टिकटकबाट यहाँसम्मको यात्रा तिनवटा डिफ्रेन्ट कुराबाट आएँ म। टिकटक हुँदै म्युजिक भिडियो, म्युजिक भिडियो पछि फिल्म, र यो तिनटै कुराको अनुभव लिइराख्न पाउँदा चाहिँ म आफूले आफूलाई भाग्यमानी ठान्छु। थोरै सानो ठाउँबाट स्टार्ट गर्दै गर्दै अझ सिक्दै निखारिँदै मैले माथि खुड्किलो चढ्ने कोसिस गर्दा गर्दै म आज यहाँसम्म आइपुगेँ। आशा छ सबैजनाले मलाई एकदमै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने। Thank you.
Hello, Anup Bhattarai है, पछाडि छु। जस्तो अघि विपिना म्यामले के भन्नुभयो भने यसको चाहिँ जगै बलियो छ, अनि त्यस पछाडि हामी त माथिका चिजहरू न हौ भन्नुभएको थियो कि। अब एउटा मेटाफोरको रूपमा आबाट आमा यो प्रोजेक्टलाई चाहिँ जग मानिराख्दाखेरि तपाईँहरूले रिपिट गरेर उत्तर चाहिँ नदिनु होला, त्यो नबाजियोस् होइन एकअर्कासँग। को चाहिँ घरको झ्याल बन्न चाहन्छ, को ढोका बन्न चाहन्छ, के बन्न चाहन्छ कि घरभित्रको क्रमशः सबैले के को के बन्न चाहनुहुन्छ? जग त फिल्म भइहाल्यो होइन, यता साइग्रेसजी के बन्न चाहनुहुन्छ, सिमरन के बन्न चाहनुहुन्छ, विपिनाजी के बन्न चाहनुहुन्छ, एउटा मेटाफोरको रूपमा के म घरको चाहिँ यो बन्न चाहन्छु भन्ने टाइपले के।
घरको पिलर चाहिँ हामी दुईजना बार आमा हौँ र बाँकी घरमा सबैजना कोही झ्याल ढोका सबै एउटा घर बन्नलाई सबैको त्यति नै महत्त्व छ। पिलरले मात्र पनि घर बन्दैन, जग मात्र भएर पनि घर बन्दैन, घरको हरेक पार्ट पूर्जाहरू त्यति नै इम्पोर्टेन्ट छ। यो चलचित्र भनेको पनि त्यस्तै एउटा टिमवर्क हो। यो टिमवर्कमा चाहिँ कसैले पनि म चाहिँ यो फिल्मको स्ट्रङ हो है, म चाहिँ मेन हो है भन्दा नभन्दा पनि हुन्छ। पल शाह यो चलचित्रको हिरो पल शाह र साइग्रेस पोखरेल दुईजना पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। जति पल शाह र साइग्रेस पोखरेलको जति भूमिका छ त्यति नै म चाहिँ माया गर्ने भएर त्यो छोरा छोरा भन्दा भन्दा मलाई पलजी साइग्रेसजी भन्नै मलाई बिर्सिसकेँ क्या मैले, त्यति क्लोज छौँ हामी। त्यसै गरी अर्को हाम्रो सिमरन र उषा उनीहरूको पनि त्यति नै भूमिका छ होइन। र मैले अलिकति रमाइलोको लागि मात्र भनेको हो, किन घरको बाउआमा भनेको एउटा पिलर हो घरको भन्छ नि, त्यो भएको हुनाले मात्र भनेको हो। तर यो चलचित्र एउटा टिमवर्क हो। यसमा हाम्रो क्यामराम्यानदेखि लिएर यहाँ एउटा स्पोर्ट बोय, मैले भने नि स्पोर्टमा काम गर्ने एउटा स्पोर्ट बोयको पनि त्यत्तिकै भूमिका हुन्छ। उसले टाइममा हामीलाई चिया ल्याएर दिएन भने, टाइममा हामीलाई खानाको व्यवस्था गरिदिएन भने हामी काम गर्न सक्दैनौँ, भनेपछि हाम्रो काम राम्रै हुँदैन। यहाँ म सबैलाई सम्झिन चाहन्छु, हाम्रो हेयर जुन हेयर्सको लागि काम गर्नुभएको छ, त्यस्तै गरेर मेकअप, त्यस्तै हरेक किचनमा काम गर्ने हाम्रो टाइम टु टाइम हामीलाई फ्रेस गराउने, हा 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 गरेर हाँस्ने कुमार, लिएर यो टिम वर्क हो, हरेक मान्छेको त्यति नै भूमिका छ। त्यही भएर चलचित्र यो एउटा घर हो।
एउटा उत्तर दिनु, तपाईँ पिलर बन्न चाहनुहुन्छ होइन? अब अर्को साइडले
म मात्र होइन, हामी दुईजना पिलर बन्न चाहन्छौँ। पिलर हो नै आमा बुवा भनेको।
उहाँको भनाइ बुझौँ न प्रोड्युसरको। सर, आप एक हाउस का क्या बन्न चाहते हैं आप?
जी जी जी, मैं सोच रहा था कि पिलर बनना तो मर्दों का काम है, आप सब मर्द एग्री होंगे इस बात से। अब आमा ने, ये मर्द से कम नहीं है, तो इन्होंने वो वजन उठा लिया घर का,
नहीं, दोनों को बोल रही मैं पिलर।
अब तो ये मुझे भी शामिल कर लिया इन्होंने। तो अब अगर मुझे मौका दिया जाता तो वो बोलता, पर वो मौका तो खत्म हो गया। तो अब मैं एक मकान में कौन से हिस्से को मैं बनना चाहूँगा, अगर मुझे ये मौका मिला है तो मैं चाहूँगा कि मकान की जो सीढ़ियाँ होती हैं, जहाँ से मकान की शुरुआत होती है, मैं वो सीढ़ियाँ बन जाता हूँ, ताकि लोगों का स्वागत सबसे पहले मैं कर सकूँ।
म भनिहाल्छु फेरि त्यो सकिएला भनेर डर छ मलाई। मलाई चाहिँ छत बन्नु छ, मलाई घरको छत बन्नु छ। त्यहाँ चाहिँ हावाहुरी, पानी, घामलाई छेक्न सकौँ, मैले सबैलाई पहरा दिन सकौँ, घरलाई चाहिँ बलियो बनाउन सकौँ।
बाँकी चाहिँ के भन्छ, यो के भन्छ अब?
सबैजना के न के बन्नु हो, म त के बन्नु के बन्नु भयो। म चाहिँ यो घर जसले बनाइराख्नु भएको छ सबैजनाको, सो म चाहिँ एउटा सानो पार्ट भएर एउटा इट्टा बन्न चाहन्छु। धन्यवाद।
क्या बनना चाहती हैं?
मेरो भागमा त कमै बाँकी रह्यो, तर महत्त्वपूर्ण सबै कुरा छ। दिनभरि जति जे भए पनि त्यो अन्धकारलाई चिर्ने म बत्ती बन्न चाहन्छु जसले उज्यालो दिन्छ।
क्या बत्ती लाइट कौन बन रहा है?
लाइट।